आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल कन्या राशिको बारेमा प्रस्तुत गर्छौँ। वास्तवमा कन्या राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दा, तपाईहरू कन्या राशि हुनुहुन्छ तर कन्या राशिको सबैको पेसा व्यवसाय एउटै हुँदैन, सबैको काम पेसा व्यवसाय सबैको प्रगति एउटै हुँदैन। यो के कारणले होला? वास्तवमा कन्या राशिको राशिफलको आधारमा कन्या राशिको व्यक्तित्वलाई सबैलाई एउटै फल हुनुपर्ने, यो किन फरक भइरहेको छ? आज यो विषयमा म विशेष चर्चा गर्छु र तपाईहरूलाई मेरो अनुरोध छ, तपाईँ टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ र तपाईँ विभिन्न किसिमका सामग्रीहरू चलाउनुहुन्छ, तर आफ्नो राशिफलको लागि 15-20 मिनट आज टाइम दिनुहोस् र तपाईँले धेरै ज्ञानको कुराहरू, धेरै नयाँ कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँलाई सहज रहनेछ। त्यसरी मैले यहाँ भन्न खोजिरहेको र तपाईँलाई जानकारी दिन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने, विक्रम सम्वत 2082 साल जुन भाद्र महिना छ नि, भाद्र महिनामा कन्या राशिको लागि चाहिँ यो अवस्था, अहिलेको अवस्था, मान सम्मानको अवस्था के छ, नेतृत्वको अवस्था कस्तो छ र तपाईहरूको लागि धनको अवस्था के छ, अर्थोपार्जन के छ, नाता कुटुम्बसँगको सम्बन्ध कस्तो रहनेछ र त्यसैगरी दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ, दिदीबहिनी बीचको सम्बन्ध कस्तो रहन्छ, त्यसैगरी तपाईँको चाहिँ घर परिवारसँगको सम्बन्ध के रहनेछ, साथीभाइको सम्बन्ध के छ, पढाइको अवस्था के हो, सन्तानको अवस्था के हो, प्रेमको अवस्था के हो, वैवाहिक जीवनको अवस्था के हो, दाम्पत्य जीवनको अवस्था के हो, यी विविध विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईँको चोटपटक दुर्घटनाको यो अवस्था के हो र त्यसैगरी तपाईँको लागि चाहिँ गुरुजनसँगको सम्बन्ध, पितासँगको सम्बन्ध के हो, सरकारी पक्षको अवस्था के हो, राज्य पक्षको अवस्था के हो, कर्म के हो, यी विविध विषय चर्चा हुन्छ र आम्दानी के हो, तपाईँले मेहनत गर्नुभयो त्यो मेहनतको फल प्राप्त गर्ने आम्दानीको स्रोत के हो, हिजोको दिनमा मेहनत गर्नुभयो धन प्राप्त गर्नुभएको छैन त्यो अवस्था के छ, विदेश जानेहरूको लागि अवस्था के छ, विदेश गइरहेको अवस्था के छ, नेपालमै बस्नेहरूको लागि के छ। समग्रमा कन्या राशिको भाद्र महिनाको अवस्थाको बारेमा हामी चर्चा गर्नुपर्ने अवस्था रहन्छ। त्यसैले म के तपाईँलाई बताउन चाहन्छु भन्नुहुन्छ भने, जति पनि तपाईँको चाहिँ कन्या राशिको व्यक्तित्व हुनुहुन्छ, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, नयाँ ज्ञानहरू नयाँ कुराहरू प्राप्त गर्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने सम्पूर्ण ज्ञानहरू र जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। अब यो जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर पनि छ 9847844095, 9809560557, यो वाट्सएप नम्बर हो। यसमा सिधा फोन गर्न सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा, चिन्ह कुण्डली, भाग्यरेखाहरू जान्न सक्नुहुन्छ। अब म ढिला नगरिकन तपाईँको माझमा विशेष गरेर कन्या राशि विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफलको बारेमा चर्चा गर्छु। कन्या राशिको स्वामी बुध ग्रह रहन्छ। त्यसैले कन्या राशिको स्वामी बुध ग्रह एकादशम भावमा गएर बस्नु भएको छ। कहिले? भाद्र महिनामा। अब लग्न भावको मालिक बुध एकादशम भावमा गएर बस्यो भने कन्या राशिको आम्दानीको हिसाबले भाद्र महिनामा राम्रो रहनेछ। तपाईँले मेहनत गर्नुहुन्छ, तपाईँले परिश्रम गर्नुहुन्छ र तपाईँको मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी राम्रो हुनेछ र ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ। अर्थोपार्जनको क्षेत्रमा सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। जति पनि कन्या राशि हुनुहुन्छ तपाईँलाई राम्रो रहेको छ। त्यसैगरी तपाईँ जति पनि कन्या राशि हुनुहुन्छ तपाईँहरूको लागि यो बुध ग्रह कर्मस्थानको ग्रह पनि हो, लग्न भावको ग्रह पनि हो। भाद्र महिनामा काम गर्नुहोस्, कामको फल प्राप्त गर्न सक्नुहुन्छ। परिश्रम गर्नुहोस्, परिश्रमको फल प्राप्त गर्न सक्नुहुन्छ। यो सुखद र राम्रो खालको योगहरू, अवसरहरू प्राप्त गर्न सकिन्छ। त्यसैले अर्थ उपार्जन, आम्दानीको पाटोहरू, ल्याउनु पर्ने रकमहरू र पक्कै पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र बुध ग्रह एकादशम भावमा रहँदा आम्दानी आय आर्जनको पाटोमा शुभ र राम्रो हुने देखिन्छ। बुध भनेको बिजनेस हो, व्यवसायमा तपाईहरूको हुनुहुन्छ, कन्या राशिको राम्रो छ। पहिलेदेखि शिक्षण अध्ययन अध्यापन संस्थामा जागिरी नोकरी गर्नुहुन्छ, राम्रो योग छ र विदेशमा हुनुहुन्छ भने पनि भाद्र महिनामा आर्थिक हिसाबले आम्दानी ठिक हुन्छ। अब मैले आम्दानी ठिक हुन्छ, पैसा ठिकै हुन्छ, परिश्रमको फल पाउनुहुन्छ भन्दा पनि तपाईँले पाउनु भएन भने तपाईका जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। त्यसैले जन्मिने बेलाको ग्रह स्थितिलाई सुधार गर्नुहोला, जन्ममितिबाट ग्रह दशा हेराउनुहोला, त्यसरी अगाडि बढ्नुहोला, तपाईँलाई राम्रो हुन्छ। अब यहाँनिर कन्या राशिको लागि चाहिँ सूर्य ग्रह 12औं भावमा गएर बसेका छन्। कहिले? भाद्र महिनामा। भाद्र महिनामा कन्या राशिको सूर्य ग्रह 12औं भावमा गएर बस्यो भने के हुन्छ? राज्य पक्षबाट तपाईँलाई असहयोग हुन सक्ने सम्भावना हुन्छ, जहाँ सूर्य र केतु ग्रहण योग बनिरहेको छ। राज्यको निकायबाट तपाईँलाई समस्याहरू हुन सक्छ, राज्यको निकायमा खर्च गर्नुपर्ने हुन्छ, राज्यको निकायमा तपाईँले चाहिँ विभिन्न लगानीहरू गर्नुपर्ने अवस्था रहन सक्छ, पिताको लागि तपाईँले खर्च गर्नुपर्ने हुन्छ, पिताको स्वास्थ्यमा बाधा हुन सक्छ। त्यसैले कन्या राशिको लागि भाद्र महिनामा पिताको लागि हानिकारक बनाएको छ, पिताको लागि खर्चकारक बनाएको छ, पिताको लागि समस्याकारक बनाएको छ। त्यसैले सबैले आफ्नो पिताको स्वास्थ्य ख्याल गर्नुहोस्। तपाईँ कन्या राशि हुने व्यक्तिहरू आफ्नो बुवाको स्वास्थ्य अवस्था ख्याल गर्नुहोस्। अलिकति पिताको लागि बुवाको लागि खर्च गर्नुपर्ने यहाँनिर देखिएको छ। यो कुरामा विशेष सावधानी भएर तपाईँहरू अगाडि बढ्नुपर्ने अवस्था देश जति पनि हुनुहुन्छ कन्या राशि त्यस्तो खालको योग देखिरहेको छ। अब यो सूर्य र केतु 12औं भावमा रहनु भनेको आँखाको समस्या, भाद्र महिनामा आँखामा चोटपटक लाग्न सक्छ, आँखामा समस्याहरू आउन सक्छ, त्यो पनि ख्याल गर्ने। तपाईँको आत्मबलमा अलिक कमजोर हुन सक्छ, त्यो कुरा पनि ख्याल गर्ने। र राज्यको निकायबाट तपाईँलाई समस्या हुने भएको हुनाले विदेश जानुपर्ने अवस्था बनाउन सक्छ। विदेश गएर त्यहाँको राज्यसँग तपाईँले नियम कानुन अनुसार चल्नुपर्ने अवस्था हुनसक्छ। ती कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले यस्तो खालको योगहरू बनाइरहेको छ। अब रह्यो एक दोस्रो धनभावको शुक्र ग्रह एकादशम भावमा छ। धनस्थानको ग्रह एकादशम भावमा, कर्मस्थानको ग्रह एकादशम भावमा, लग्नको ग्रह एकादशम भावमा गएर बस्यो भने आम्दानीको हिसाबले हेर्ने हो भने कन्या राशि भाद्र महिनामा अत्याधिक राम्रो पैसा कमाउन सक्नुहुन्छ, भाद्र महिनामा अत्याधिक सफलता लिन सक्नुहुन्छ, भाद्र महिनामा अत्याधिक धन कमाउन सक्नुहुन्छ। यो सकारात्मक किसिमको ऊर्जा हो, यो सकारात्मक किसिमको तपाईँको चाहिँ पक्ष हो, यो सकारात्मक किसिमको आम्दानीको पाटो हो। तपाईँ चाहिँ कुनै पनि पेसा र व्यवसायमा कुनै पनि क्षेत्रमा हुनुहुन्छ, कन्या राशिको यो राम्रो पक्ष दिइरहेको छ र सकारात्मक ऊर्जाहरू दिइरहेको अवस्था देखिन्छ। अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि तेस्रो भावको विशेष गरेर मङ्गल ग्रह लग्न भावमा गएर बसेका छन्। तेस्रो भावको मङ्गल ग्रह लग्न भावमा गएर बसियो भने के हुन्छ? दाजुभाइ दिदीबहिनी साथीभाइ सबैले पराक्रम बढाइदिन्छन्। किनभने पराक्रम दाजुभाइ दिदीबहिनी साथीभाइ स्थानको ग्रह लग्न भावमा आएर बस्यो भने तपाईँमा नेतृत्व, तपाईँमा बल, तपाईँमा चाहिँ एक किसिमको पराक्रम वृद्धि रहन सक्छ। दाजुभाइको सहयोग रहनेछ, साथीभाइको सहयोग रहनेछ, आफन्तको सहयोग रहनेछ। त्यसरी तपाईँलाई सकारात्मक किसिमको यसले बनाउन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने त्यस्तो सुखद र राम्रो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। अब यहाँनिर मैले अर्को तपाईँलाई जोड्नुपर्ने कुरा के छ भन्दाखेरि मङ्गल ग्रह अष्टम भावको मालिक पनि हो र तेस्रो भावको मालिक पनि हो, लग्न भावमा छ। तपाईँ तन्त्र मन्त्र साधना, खोज अनुसन्धान, विज्ञान आविष्कारको क्षेत्रमा आन्तरिक कुराहरू पहिल्याउने, आर्मी पुलिस फोर्स लाइनमा अनुसन्धानमा जागिरी गर्नुहुन्छ भने कन्या राशि राम्रै सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर सुखद र राम्रो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। कन्या राशिको विक्रम सम्वत 2082 साल भाद्र महिनामा यस्तो खालको योगहरू देखिएको छ। अब यहाँनिर चतुर्थ भावको बृहस्पति ग्रह तपाईको लागि कर्मस्थानमा गएर बस्यो भने बृहस्पति भनेको आध्यात्मिक ग्रह हो, ज्ञानको ग्रह हो। यही बृहस्पतिको दृष्टि तपाईको घरमा छ। तपाईको घरमा माङ्गलिक कार्य हुनेछ, तपाईको घरमा भाद्र महिनामा धार्मिक कार्य हुनेछ, तपाईको घरमा धार्मिक यात्राको धार्मिक कुराहरूको चाहिँ छलफल हुनेछ। यस्तो खालको योगहरू बनाउँछ र यो बृहस्पति ग्रहले सुख प्राप्त गर्नेछ र कृषि घरेसी कुराहरू, घर परिवारसँगको सम्बन्ध सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ, राम्रो र उपयुक्त रहन्छ भन्ने खालको अवस्था देखिन्छ। पञ्चम स्थानको शनि सप्तम स्थानमा गएर बस्यो। पढाइ क्षेत्रमा मेकानिकल इन्जिनियरिङ पढ्नुहुन्छ, होटल म्यानेजमेन्ट पढ्नुहुन्छ, म्यानेजमेन्ट पढ्नुहुन्छ, भाषा अध्ययन विदेश जाने हुनुहुन्छ भने कन्या राशिको लागि विक्रम सम्वत 2082 साल भाद्र महिना सुखद र राम्रो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योगहरू बनाइरहेको छ र यहाँ किसिमको सहज वातावरण हुने, सहज तरिकाले अगाडि बढ्ने सुखद र राम्रो देखिएको छ। विक्रम सम्वत 2082 साल भाद्र महिनामा जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईको लागि छैटौँ स्थानमा रहेको राहु ग्रहले शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ र कुनै पनि झमेला त्यस्तो कुराहरूमा तपाईँले चाहिँ अरूलाई चाहिँ हटाउन सक्नुहुन्छ, राम्रो हुन्छ। तर राहु ग्रह भनेको आफन्तहरूले तपाईँलाई अलि बढी सताउँछन्, नजिकै साइनो गाँस्नेहरू, नजिकै तपाईँको सेवाभाव गर्नेहरूले तपाईँलाई सताउँछन्, केही न केही झमेलाहरू पर्न सक्छ। ती झमेलाबाट सावधानी भएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। श्रीमतीको स्वास्थ्यमा ख्याल गर्नुहोस् र तपाईँको आफ्नो प्रेमिकाको स्वास्थ्यमा ख्याल गर्नुहोस्। स्वास्थ्यमा अलिक समस्या आउन सक्छ, यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने यहाँ कन्या राशिको लागि विक्रम सम्वत 2082 साल यस्तो जुन भाद्र महिनाको अवस्था देखिएको छ। सप्तम स्थानको शनि सवारी साधनको सुख राम्रो रहेको छ। सवारी साधन किनिराख्नु भएको छ पहिल्यै, ठिकै छ र नयाँ जोड्न चाहनुहुन्छ सवारी साधनको सुखहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिन्छ। त्यसैगरी तपाईँको लागि भाग्य स्थानमा तपाईँको चाहिँ शुक्र ग्रह एकादशम भावमा गएर बसेको छ। तपाईँको भाग्य बलियो हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था देखिएको छ र भाग्यले तपाईँलाई साथ दिन्छ, राम्रो हुन्छ। भाग्यस्थानको शुक्र एकादशम स्थानमा गुरुको सहयोग रहनेछ, पिताको सहयोग रहनेछ। उच्च शिक्षा उच्च ज्ञानमा तपाईँले सफलता लिन सक्नुहुन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईँको मन जानेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। कर्मस्थानमा बृहस्पति र कर्मस्थानको बुध एकादशम भावमा रहेको छ। बृहस्पति ग्रह सप्तम स्थानको मालिक र चतुर्थ भावको मालिक भएको हुनाले तपाईँको चाहिँ विशेष गरेर व्यावसायिक क्षेत्रमा राम्रो। बृहस्पति भनेको व्यवसायको पनि कारक हो। कुनै पनि बोर्डिङ स्कुलहरू चलाउनु भएको छ, सङ्घ संस्था चलाउनु भएको छ, शिक्षाका कुनै पनि निकायका क्षेत्रमा लगानी गर्नुभएको छ र कुनै पनि तपाईँले चाहिँ ठुल्ठुला चाहिँ सप्ताह कथा नवाहरू लगाउन चाहनुहुन्छ, धार्मिक कार्यक्रमहरू प्रवचनहरू गर्न चाहनुहुन्छ, कन्या राशिको लागि भाद्र महिनामा सुखद र राम्रो रहेको छ। बृहस्पतिले धार्मिक तथा आध्यात्मिक क्षेत्रका कार्यहरूमा सफलता लिन सक्नेछ। बृहस्पतिले व्यापार व्यवसायको क्षेत्रमा सफलता लिन सकिन्छ। शिक्षण अध्यापन सङ्घ संस्था जागिरी नोकरीमा राम्रो, राजनीतिक क्षेत्रमा मन्त्री लेभलको पदहरू प्राप्त गर्न सक्नुहुन्छ र राजनीतिक तथा सामाजिक क्षेत्रमा नेतृत्वदायक भूमिका रहने, मान सम्मान पद र प्रतिष्ठाहरू बढ्ने, पदीय जिम्मेवारी वहन गर्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था रहेको छ। यहाँनिर सहज किसिमको वातावरण देखिन्छ। अब मैले अर्को जोड्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ यहाँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ विक्रम सम्वत 2082 साल भाद्र महिनामा तपाईँहरूको लागि सूर्य ग्रह 12औं स्थानमा गएर बसेको हुनाले र तपाईँको लागि अब नेपालबाट बाहिर विदेश भाषा अध्ययन कुनै पनि गरेर पढेर जाने हो भने त्यसले सहज दिन्छ र पहिले नै विदेशमा जानुभएको छ भने राज्यको कामहरू त्यहाँको विदेशको कामहरू अलि ढिला बाधा अडचनहरू हुनसक्छ, त्यसलाई मिलाएर अगाडि बढ्न यहाँलाई अनुरोध गर्छु। त्यसरी सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र यसरी हेर्दा कन्या राशि हुने व्यक्तिहरूको लागि बुधबारको दिन राम्रो रहेको छ। हरियो रङ अति राम्रो र शुभ रहेको छ। कन्या राशिको मेष राशिसँगको सम्बन्ध बिग्रिन्छ, मेष राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसरी कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुँदैन, कुम्भ राशिसँगको सम्बन्ध पनि बिग्रिन्छ। त्यसैले कन्या राशिको मेष र कुम्भ राशिसँगको पार्टनरमा वैवाहिक जीवन, विवाह र प्रेममा सावधानी भएर अगाडि बढ्न यहाँहरू जति पनि कन्या राशि हुनुहुन्छ तपाईँहरूलाई मैले सल्लाह सुझाव दिन चाहन्छु। त्यो अनुसार तपाईँ अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। अब यो कन्या राशि हुने व्यक्तिहरूको लागि 5 अङ्क राम्रो, 2 अङ्क राम्रो, 4 अङ्क राम्रो रहेको छ। त्यसै गरी 10 अङ्क, 8 र 7 अङ्क पनि राम्रो रहेको छ र हरियो रङ बढी राम्रो छ। राशिअनुसार पन्ना रत्न धारण गर्न सक्नुहुन्छ। बुधबारको दिन नजिकको सुन पसल, कुनै पनि रत्न पसलहरूमा गएर पन्ना रत्न धारण गर्न सक्नुहुन्छ। दाहिने हातको कान्छी औँलामा पन्ना लगाउन सक्नुहुन्छ। यसले बल, बुद्धि, विवेक र तपाईँको आफ्नो व्यवसायमा राम्रो सफलता लिन सक्ने हुन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर सूर्य 12औं स्थानमा गएर बस्यो। सूर्य केतुसँग ग्रहण योग छ। सूर्यलाई राम्रो बनाउनुको लागि तपाईँले तामाको बेलामा सूर्यलाई जल चढाउनुहोला। ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, यी मन्त्रहरू तपाईँले जपहरू गर्नुहोला। यसले गर्दा राम्रो हुन्छ। पिताको सम्मान गर्नुहोला, गुरुको सम्मान गर्नुहोला र गुरुको सेवा गर्नुहोस् र गुरुको सल्लाह लिनुहोस्। तपाईँले भाद्र महिनामा सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेका छन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। अब त्यसै गरी हामी अर्को कुरा के जोड्न चाहन्छौँ भने तपाईँहरू जति पनि तपाईँको कन्या राशिको व्यक्तित्व रहनुहुन्छ भाद्र महिनामा तपाईँहरूको लागि चाहिँ भगवानप्रति आस्था र विश्वास छ भने विष्णु भगवानको स्मरण गर्नुहोला। तपाईँले एकादशीको व्रतहरू बस्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहनेछ। र भाद्र महिनामा कुन कुन दिनहरू कन्या राशिको लागि शुभ रहेका छन् म बताउँछु। 10 गतेको दिनमा अति राम्रो छ, 11 गतेको दिनमा राम्रो छ, 12, 13 गते राम्रो छ र त्यसै गरी 14 गतेको दिनमा पनि यहाँलाई शुभ र राम्रो रहेको जानकारी गराउँछौँ। र त्यसै गरी 15 गते पनि शुभ छ, 16 गते पनि शुभ र राम्रो रहेको जानकारी गराउँछौँ। र त्यसै गरी यहाँहरूको लागि 19 गते 20 गते पनि शुभ र राम्रो रहेको कुरा जानकारी गराउँछौँ। त्यसै गरी यहाँहरूको लागि चाहिँ 30 गते 31 गते पनि शुभ र राम्रो रहेको जानकारी गराउन चाहन्छौँ, राम्रो देखिन्छ। अब यहाँहरूको लागि अरू त्यसै गरी राम्रो भनेको 5 गते राम्रो छ, 6 गतेको दिनमा पनि राम्रो र शुभ रहेको जानकारी गराउन चाहन्छौँ। र त्यसै गरी 2 र 3 गते पनि शुभ र राम्रो खालको अवस्था रहेको देखिन्छ। अब कन्या राशिको नराम्रो भनेको कहिले छ भन्नुहुन्छ भने कन्या राशिको लागि नराम्रो अवस्था र नराम्रो दिनको बारेमा हामी चर्चा गर्दा 22 गते नराम्रो छ, 23 गतेको दिनमा पनि नराम्रो रहेको छ, त्यसै गरी 26 गतेको दिनमा पनि नराम्रो छ र 27 गतेको दिनमा नराम्रो छ। यी दिनहरूमा कुनै पनि कामहरू गर्दा घातक हुन्छ। त्यसै गरी 7 गतेको दिनमा नराम्रो छ र 8 गतेको दिनमा पनि नराम्रो रहेको छ। यी दिनहरूमा कुनै पनि कामहरू गर्दा तपाईँ जति पनि कन्या राशि हुनुहुन्छ सावधानी रहनुहोला। नराम्रो भनिएको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्न मन लाग्यो भने तपाईँले आफूलाई जन्म दिने बुवा आमाको स्मरण गर्नुहोला, कुलदेवताको स्मरण गर्नुहोला, आफूलाई मनपर्ने भगवानको स्मरण गर्नुहोला। त्यसरी अगाडि बढ्नुहोस्, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आज हाम्रो च्यानललाई तपाईँ भर्खरै हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा म्यासेज गर्नुहोस्, वाट्सएपमा सिधा फोन गर्नुहोस्, डाइरेक्ट मोबाइलमा फोन गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्, आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने जति पनि तपाईँको कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिन्छु र तपाईँलाई धन्यवाद दिन्छु। एउटा अनुरोध छ, जति पनि कन्या राशिको व्यक्तित्वहरूको एउटै राशि किन हुँदैन, एउटै भविष्यवाणी किन हुँदैन, एउटै पेसा व्यवसाय किन हुँदैन भने कन्या राशिका जन्मिने बेलाका लग्न फरक हुन्छन्, जन्मिने बेलाको नाम पाउहरू पनि फरक आइरहेका हुन्छन्, नक्षत्र फरक हुन्छ, जन्म दिने ठाउँ, त्यसरी जन्माउने आमाहरू पनि बुवाहरूको अवस्था पनि फरक हुन्छ, उहाँहरूको घर परिवार रहन्छन् र पूर्व जन्मको कर्म फरक हुन्छ। त्यो आधारमा सबैको राशिफलले ठ्याक्कै सबैलाई मिल्ने भन्ने हुँदैन। कन्या राशि अन्तर्गतका पनि आफ्ना पेसा व्यवसाय धेरै कुराहरू हुन्छन्, त्यो आधारमा तपाईँको अगाडि बढ्नुहोस्, राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। आजलाई भने तपाईँहरू सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दिन, यहाँहरूको भाद्र महिना सुखद बितोस्। नमस्ते, जय होस्।